नमस्ते अनि स्वागत छ तपाईहरुलाई यस भिडियोमा। साथीहरु, धेरैजना साथीहरुले भन्नुभएको थियो कि राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि जुन एउटा पेपर दिएको थियो त्यो पेपर हरायो, राष्ट्रिय परिचय पत्र नम्बर पनि थाहा छैन र त्यो पेपर पनि हरायो, कहीँ कतै फोटो पनि छैन। अब हामीले राष्ट्रिय परिचय पत्र नम्बर कसरी थाहा पाउने होला भनेर चाहिँ भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि आजको यस भिडियोमा हामीले राष्ट्रिय परिचय पत्रको आवेदन दिँदाखेरि बायोमेट्रिक गरिसकेपछि जुन चाहिँ एउटा पेपर, एउटा प्रिन्ट चाहिँ हामीले प्राप्त गर्छौँ जसमा चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर मेन्सन गरिएको हुन्छ, त्यो चाहिँ हरायो भनेदेखि हामीले चाहिँ कसरी हाम्रो राष्ट्रिय परिचय पत्र को नम्बर हामीले पत्ता लगाउन सक्छौँ त भन्ने बारे तपाईहरुलाई सम्पूर्ण जानकारी बताउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम त्यसको लागि तपाईहरु कुनै पनि इन्टरनेट ब्राउजरमा जानुहोला, मोबाइलबाट पनि तपाईहरुले चेक गर्न सक्नुहुनेछ। कुनै पनि इन्टरनेट ब्राउजरमा गइसकेपछि यहाँनिर तपाईले सर्च गर्नुपर्ने हुन्छ। सजिलो छ, एनआइडी चेक यति मात्रै हान्दा हुन्छ, तपाईले पुरा वेबसाइटको पुरै हान्नु पर्दैन, एनआइडी चेक मात्रै हानेर यसरी सर्च गरिदिनु। सर्च गरिसकेपछि यहाँ फर्स्ट नम्बरमै आउँछ find your national ID number भनेर आउँछ, यो सिटिजन पोर्टल, यसलाई चाहिँ क्लिक गर्नुहोला। त्यसपछि हामी यहाँनिर एउटा यस्तो खालको इन्टरफेस देख्न सक्छौँ। यहाँनिर हामीले आफ्नो डिटेलहरू हाल्नुपर्ने हुन्छ। Find your national ID number भनेको छ। आफ्नो नेसनल आइडी फाइन्ड गर्नको लागि हामीले यहाँनिर केही विवरणहरू भर्नुपर्ने हुन्छ। यहाँनिर इङ्ग्लिस अथवा नेपालीमा तपाईँले आफ्नो नाम, फुल नाम चाहिँ हामीले राख्नुपर्ने हुन्छ, इङ्ग्लिसमा अथवा नेपालीमा, जुन तपाईँलाई ठिक लाग्छ त्यही लेख्नुहोला। अनि तलपट्टि हामीले डेट अफ बर्थ नेपालीमै लेख्नुपर्ने हुन्छ। डेट अफ बर्थ, यो नाम चाहिँ इङ्ग्लिसमा लेख्दा हुन्छ, नेपालीमा टाइपिङ गर्न सजिलो भएन भने। अब डेट अफ बर्थ हामीले बिएस भनेको छ, विक्रम सम्वतमा लेख्नुपर्ने हुन्छ। यही फर्मेटमा लेख्नु होला, यो फर्मेटभन्दा बाहिर गयो भने फेरि म्याच गर्दैन र तपाईँहरूको डाटा देखाउँदैन। त्यसपछि सिटिजनसिप इस्युइङ डेट भनेर सिटिजनसिप जुन बनाएको मिति हामीले हाम्रो नागरिकताको पछाडिपट्टिको भागमा हामीले सबैभन्दा तल देख्न सक्छौँ, त्यो चाहिँ यहाँनिर राखिदिनु होला। त्यसपछि यहाँ तल क्याप्चा कोड हामीले राख्नुपर्ने हुन्छ। यो क्याप्चा कोड यहाँ तल दिएको हुन्छ। तपाईँलाई अब जस्तो अब यो सजिलो लागेन भने तपाईँले यहाँ यसलाई चाहिँ अर्को पनि यहाँनिर राख्न सक्नुहुन्छ। जस्तो म यहाँनिर तपाईँलाई एक्जाम्पलको लागि म तपाईँहरूलाई एउटा कुनै पनि डिटेल तपाईँहरूलाई हालेर देखाउने छु। यहाँ मैले पहिल्यै नै सर्च गरेको थिएँ, मैले यहाँ अहिले यहाँनिर सेलेक्ट गरेर हालिदिएको छु। अब डेट अफ बर्थ, त्यसपछि इयर मन्थ डे भनेको छ, यही फर्मेटमा हामी राख्नेछौँ। सिटिजनसिप जुन इस्युइङ गरेको डेट हामी यहाँ राख्नेछौँ। त्यसपछि तल यहाँ क्याप्चा कोड यो राख्नेछौँ, जे छ त्यही हामी यहाँ टाइप गर्नेछौँ। त्यसपछि यहाँ सर्च गर्नेछौँ। यहाँ चाहिँ यो क्याप्चा कोड मिलेन, यो मिलेन भने फेरि हामीले अर्को चाहिँ राख्न सक्छौँ, त्यसैलाई फेरि रिपिट राख्न सक्छौँ र अर्को त्यो चाहिँ अहिले अप्ठ्यारो लाग्यो भने अर्को राख्न पनि सक्छौँ। फेरि सर्च गर्नेछौँ। अब यहाँ सर्चिङ हुँदैछ, यसको लागि केही समय चाहिँ लिन्छ, केही समय हामी पर्खिनुपर्ने हुन्छ। केही समय लिन्छ, तपाईँहरू नआत्तिनु होला। कहिलेकाहीँ फेल पनि हुन्छ, कहिलेकाहीँ नो डाटा फाउन्ड भनेर पनि आउँछ, तर हामीले चाहिँ ट्राई गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ अहिले चाहिँ यहाँनिर your national ID number भनेर माथि दिएको छ, अदर सिटिजनसिपको डिटेल यहाँ तल चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। तपाईँको फोटोसहित आफ्नो चाहिँ नेसनल आइडीको चाहिँ नम्बर हामीले यसरी सजिलो तरिकाले हेर्न सक्छौँ। धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो कि मेरो चाहिँ जुन प्राप्त गरेको जुन बायोमेट्रिक गर्दाखेरि प्राप्त गरेको पेपर हरायो, अब के गर्ने होला भनेर कमेन्ट गर्नुभएको थियो। उहाँहरूको लागि यो भिडियो स्पेसल रहनेछ। साथीहरू, आजको लागि भिडियो यति नै। यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।